डेढ दशक अघिसम्म रमेश उप्रेती साह्रै व्यस्त एवं चर्चित अभिनेता थिए। तीन ताका अभिनेत्रीहरूमा रमेशसँग काम गर्ने रहर हुन्थ्यो। केही वर्ष अमेरिका बसाएपछि रमेश नेपाल फर्किए। बीचमा एउटा चलचित्रमा काम गरे पनि रमेशको उक्त चलचित्र खासै चलेन। अहिले रमेशले आफ्नै लगानीमा बिग बजेटको चलचित्र ऐश्वर्य निर्माण मात्र गरेका छैनन्, आफूलाई सकेसम्म आकर्षक रूपमा प्रस्तुत गर्दैछन्। चलचित्रमा केकी अधिकारी पनि मुख्य भूमिकामा छिन्, तर चलचित्रको पहिलो चरणको प्रचार प्रसारमा भने केकीभन्दा उक्त चलचित्रबाट डेब्यू गरिरहेकी दीपिका प्रसाईलाई अगाडि सारिएको छ। चलचित्रको एउटा गीत र टिजर रिलिज गरिएपछि ऐश्वर्यमा दर्शकहरूको अभिरुचि त बढेको छ, त्योभन्दा पनि दीपिकासँग रमेशको केमिस्ट्रीको चर्चा भइरहेको छ। यस क्रममा केकी अधिकारीलाई किन प्रचारमा ल्याइएन भन्ने चर्चा समेत चलेको छ। कतिपय चाहिँ भन्दैछन्, यो रमेशको प्रचार रणनीति पो हो कि? तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।